गुड मर्निङ साथीहरू, सेवा नमस्कार। र आज फेरि म मेरो अर्को ब्लगको साथमा आइसकेको छु र तपाईँहरू सबैलाई मेरो यो नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ म खातबारीदेखि मामालासम्म जाँदैछु। अनि आज चाहिँ लगभग धेरै टाइम, लगभग 2 वर्ष जस्तो भइसक्यो होला मामाला नगएको। र 2 वर्षपछि म मामाला जाँदैछु, त्यो पनि एक्लै। अब यहाँबाट म चिचिलासम्म बसमा जान्छु अनि चिचिलादेखि चाहिँ म हिँड्दै झर्नुपर्ने हुन्छ। र अब चाहिँ यात्रा सुरु हुनै लागिसकेको छ, बस पनि रेडी भइसकेको छ। यो पछाडिपट्टि हाम्रो बस छ र हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो। बसमा चाहिँ मान्छे त्यति साह्रो भिड चाहिँ छैन, तर अब मान्छे लाउँदै लाउँदै गइँदैछ। हेर्दै जाउँ कतिको भिड हुन्छ। अनि म त्यसरी जाँदैछु। ल, भन्ज्याङ काउन्टर आइपुग्यौँ हामी चाहिँ। टक्क बस तल छोडेर म चाहिँ भन्ज्याङ बजार उक्लिँदैछु। एकछिन भन्ज्याङ डुलिदिउँ न त, आज शनिबारे बजार, बस एकछिन वेट गर्ने रहेछ मान्छे। भन्ज्याङ बजार। आज त सुनसान रहेछ त हौ, एकादशी भएर क्या हो। है, भन्ज्याङ बजार सुनसान सुनसान। यो हाम्रो चाहिँ अर्ग्यानिक बजार हो। यहाँ चाहिँ सबै सेखा, पाङमा, भ्याङखोलातिरबाट अर्ग्यानिक अर्ग्यानिक खानेकुरा मात्रै आउँछ। यहाँ सानो सानो मान्छेले निङ्रो बेच्दै हुनुहुँदो रहेछ। सेखा ग्रिन भिलेज लेख्नु भएको रहेछ, तर अहिले चाहिँ धान पाकेर पुरै सेखा वाइल्ड भिलेज भइरहेछ है। यस्तो दामी धानहरू पाकिरहेको थियो नि यहाँ अगाडि अगाडि। अहिले चाहिँ हामी सेखा आइपुग्यौँ। यहाँ माथि चाहिँ मेरो दिदीको घर छ। कस्तो राम्रो राम्रो देखिएको थियो पारी पारी। आउनु आउनु, छिटो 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 आउनु छिटो। ल, पैसा बाँडेर हिँड्यो है अब चाहिँ। जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ भने जस्तै फोनको क्यामेरा क्वालिटी नै नराम्रो छ, जस्तो भिडियो आयो त्यस्तै पोस्ट गरेँ। तर रियलमा चाहिँ यस्तो दामी देखिरहेछ नि। साँच्चीकै सेखा चाहिँ अहिले हेर्न यस्तो रमाइलो भएको रहेछ नि, धान पुरै पहेँलो पाकेर घरहरू अनि पारि पारि डाँडा पो, अनि यता धानै लडिरहेछ पहेँलो पाकेर। र अहिले चाहिँ हामी भ्याङखोला आएर खाजा खान ओर्लेको। अनि हामी चाहिँ पर डाँडामा मात्रै खाजा खान्छौँ नि त जहिले, त्यही भएकोले हामी चाहिँ डाँडामै खाजा खान जाने हो, अरूले चाहिँ यतै खानुहुन्छ अरे। खाजा, थुक्पा, अन्डा। खाजा खाएर पनि निस्किसक्यौँ, अब चाहिँ बाटो लाग्नुपर्छ। खाँदै गाडी चढ्दै गरिरहेछ सबैजना। यो पार्कमा चाहिँ म पहिल्यै पुगिसकेको, त्यही भएर आज चाहिँ चढ्दिनँ म। खाजा खाएर यात्रा सुरु हुन लाग्यो। ल, हाम्रो चाहिँ खाजा खाएर यात्रा सुरु भयो भ्याङखोलाबाट। छोडिनेले मोमो भन्नु है। हाम्रो गाडी चाहिँ फस्यो है। यस्तो बाटो रहेछ, के चाहिँ गर्ने त अब। यहाँ मुनि यस्तो छ, गाडी फसिरहेछ, डर लागिरहेछ। यस्तो भयो है बिजोक, यस्तो डर लाग्यो नि के भनेर, यस्तो भिडमा यस्तोमा अल्झिनु पर्यो।
बिजोग भयो आजको दिन चाहिँ, एकदम डरमर्दो। अझैसम्म निस्किन सकेको छैन। आधी घन्टा 45 मिनट चाहिँ भइसक्यो। डोजर आउँदैछ भनेर पर्खेको पर्खेको पर्खे भइसक्यो। यता प्यासेन्जरहरू छरपष्ट। ल, यहाँ चाहिँ अब तानेर भए पनि निकाल्ने कुरो गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यति बाँध्दै गर्दा डोजर आइपुग्छ कि भन्ने आश छ। मान्छे चाहिँ धेरैजना छौँ, तर तानौँ भन्दा कोही आइदिनु भएन। ठिकै छ, तानी हेरौँ न त लु एकलट फेरि। ल, लगभग 1 घन्टा हुन आँट्यो होला। यत्तिकै अल्झेको, बस झन् उँधो उँधो झर्ला जस्तो भइसक्यो। माथिबाट पहिरो आएको आएकै। हामीले तान्ने कोसिस पनि गऱ्यौँ तर सकिनौँ। अब हाम्रो चाहिँ गाडी तान्ने काम पनि गऱ्यौँ, त्यो पनि भएन। अहिले चाहिँ माटो हिलो सोर्ने काम गर्दै हुनुहुन्छ है। अब यो चाहिँ कतिको प्रभावकारी हुन्छ हेरौँ। दुईजना दिदीबहिनी चाहिँ भित्रै हुनुहुन्छ, गाडीभित्रै। उहाँहरू चाहिँ नओर्लिनु हुने अरे। अरूभन्दा नि यो पहिरो नझरेदेखि त हुन्थ्यो, पहिरो फेरि झरेको झरै छ र झन् गाह्रो भइरहेछ। यो तल जति पहिरो सोर्यो माथिबाट त्यति झर्दो रहेछ झन् ठाउँबाट। र यहाँ भर्खरै मात्रै हामीलाई खबर आयो, यो होटेल र यहाँको दिदी चाहिँ गएर डोजरलाई खबर गरेर बाइकमै गएर डाइरेक्ट डोजरै लिएर आउनुभयो। डोजर पछि पछि आउँदो रहेछ, उहाँहरू भर्खर अगाडि आइपुग्नु भयो। ल, अब चाहिँ फाइनल्ली गाडी निस्किन्छ कि त कतै आश छ। लु आयो आयो, अब चाहिँ यसले तान्न सक्छ कि भन्ने आश छ, त्यो पनि हेरौँ। ल, डोजर आयो, अब तानिदिउ।
भयो, भयो, भयो।
ल, यो बाटो चाहिँ यस्तो भइसकेको रहेछ। गाडी निस्क्यो। ल, जेसिबीलाई thank you so much. हाम्रो गाडी निस्किसक्यो यता। नमस्ते गाउँले। ल, यो डोजर चाहिँ यहीँ राख्नै पर्ने रहेछ, किनकि धेरैवटा गाडी बाँकी छ अझै पछाडि। अब चाहिँ हात खुट्टा धोएर जाउँ। 1.5-2 घन्टा पछि चाहिँ हामी निस्किन सफल भयौँ। अब चाहिँ हामी बाटो लाग्छौँ। बस अगाडि निस्किसकेको छ। लगभग 2 घन्टा जस्तो चाहिँ हामी फस्नु पर्यो यहाँनिर। अहिले पनि डोजरले हिलो सोर्ने काम गरिरहनु भएको छ। ल, अब चाहिँ सबैजना चढ्दै हुनुहुन्छ धमाधम। अगाडिको पिङ्क कलर लाउनु हुने दिदी र पल्लोपट्टि झ्यालको छेउमा हुनुहुने पिङ्क कलरको लाउनु हुने दिदीहरू चाहिँ ओर्लिनु भएन। अरू चाहिँ हामी सबैजना ओर्लियौँ। अब चाहिँ हामी बाटो लाग्छौँ। 2 घन्टा 2.5 घन्टा जस्तो फसेर चाहिँ गाडी निकालेर हामी चाहिँ बाटो लाग्यौँ। ल, अहिले चाहिँ हामी छ्याङकुटी डाँडा आइपुग्यौँ। यहाँबाट यता चाहिँ खाँदबारी नगरपालिका पर्छ अनि यता चाहिँ चिचिला गाउँपालिका पर्छ। अब यो दिन उग्रेको भएदेखि, वेदर राम्रो भएको भएदेखि चाहिँ खाँदबारी, माने भन्ज्याङ सबै यहाँबाट राम्रो देखिन्थ्यो। तर अब यस्तो छ दिन, पानी छुट्याउन थालिरहेछ। अनि हामी यसरी जाँदैछौँ। ल, चिचिला आइपुग्यो, तर म चाहिँ अलिक पर मात्रै ओर्लिने, पानी परिरहेछ।
ल म चाहिँ ओर्लिएँ, अब गाडी गयो। म चाहिँ चिचिला बजार छोडेर अहिले गुराँसे डाँडा आइपुगिसकेँ। यस्तो मौसम यस्तो भएकोले गर्दा कहीँ केही देखिएको पनि छैन, यस्तो छ। अनि जाडो जाडो छ। यहाँ बसेर सुरुमा चाउचाउ खाने हो। ल अब चाहिँ मैले खाइ पनि सकेँ, अब चाहिँ हिँड्न लागेको। यो अलिक चाहिँ म हातमा बोक्छु अनि खाँदै खाँदै हिँड्ने हो। म चाहिँ निस्किएँ है। यहाँ बसिन्जेल चाहिँ पानी परेन, अब हिँड्ने बेला चाहिँ पानी पर्यो, त्यही पनि म निस्किसकेँ। झोलामा टक्क प्लास्टिक लगाएको छु यसरी। अनि अब चाहिँ बाटो लाग्नेको, अब ओह्रालै ओह्रालो झर्ने हो, गन्ठङ गन्ठङ। अलिक पछि चाहिँ यो अब यो लालीगुराँसको बोटो, यो एउटा यहाँ लालीगुराँस फुल्छ। अनि यो लालीगुराँस फुलेकोले गर्दा नै यो डाँडालाई गुराँसे डाँडा भनिएको हो जस्तो लाग्छ मलाई चाहिँ। जाने हो, त्यति मजाले बाटो पनि याद छैन मलाई, फोन गरेर सोध्दै सोध्दै जान्छु म। यो यस्तो घना जङ्गल छ है, कटुसे कटुस झरिरहेको रहेछ। म चाहिँ एक्लै हिँडिरहेको छु, अलिअलि डर पनि लागे जस्तो भइरहेछ, तर म नडराएको जस्तो गरेर हिँडिरहेको छु हिँड्नु चाहिँ। अब दिउँसै भूत त के निस्केला, कहिले नदेखेको भूत, बाघ भालु निस्क्यो भने त मेरो केही लागेन, भूतैदेखि त के डराउनु दिउँसै। तर जङ्गल चाहिँ उही यस्तो खालके पो छ त। अलैँची बारको छेउछेउ हिँडिँदैछ अहिले चाहिँ, पानी परिरहेको छ, यसरी हिँडिरहेको छु म एक्लै। अब फेरि जङ्गल आयो, कपडा पनि खुट्टा खुट्टामा सबै भिजिसक्यो, झोला त बचत गरे। यो चाहिँ 1,07,000 रुपियाँ मन पुगेको अलैँचीको बोट चाहिँ अहिले यस्तो रहेछ। त्यो अप्ठ्यारो बाटो, पानी झन् ठुलो पऱ्यो। ल एकछिन रोड बाटो हिँडियो, अब फेरि ओह्रालो सुरु भयो। म एकजना साथी भएको भए चाहिँ कटुस खाँदै खाँदै खोज्दै खोज्दै जान्थेँ, अब एक्लै छु, डर लाग्छ, त्यही भएर कटुस चाहिँ हेर्दै हिँड्दैछु। तर यति धेरै कटुस रहेछ नि के भनेर, पानी नपरेको भए पनि हुने, एक हातले छाता समाउनु परेको छ, कपडा पुरै भिजिसक्यो। यस्तो राम्रो डाँडाकाँडा देखिन यहाँबाट, आज चाहिँ दिन यस्तो भएकोले केही देखिएको छैन। अनि हिँडिँदैछ यसरी टुङटुङ एक्लै। ल है, कपडा भिजेर जुका लाग्छ लाग्दैन अचेल, हिँडिँदैछ। यसरी पुल तरिन्छ, ढुङ्गाको पुल, तर खोलामा चाहिँ पानी नै छैन। पहिला चाहिँ, पहिला होइन अहिले पनि यही बाटो, यो तल्लो बाटो चाहिँ बलौटे स्कुल पुग्छ जस्तो लाग्छ मलाई, पहिला त्यस्तै भन्ने जस्तो लाग्छ। अनि म चाहिँ यो माथिल्लो बाटो हिँड्दैछु। यहाँबाट अलि अगाडि गएपछि फेरि दुईटा छुट्टिने बाटो छ जस्तो लागेको छ, हेर्दै जाउँ। यहाँ चाहिँ अम्लिसो बगान रहेछ, घारीले खाइसक्नु आँटेछ अम्लिसोलाई। ल फेरि अर्को जङ्गल सुरु भयो, डरलाग्दो न डरलाग्दो, गाह्रो छ हौ। एक्लै हिँड्दैछु यसरी कामदै। ल यस्तो परा रहेछ यता बाटो यहाँ, अनि यहाँ उँधो नि परा। अनि यो बाटो हुँदै म चाहिँ यहाँ फलाइचा भएकोमा आइपुगेँ। अब चाहिँ यता कागते गाउँ हो। यो माथि माथि देखेको जङ्गल तर्दै आएँ, तर यहाँ आइपुग्दा त अब यो जुकाले खाइरहेको रहेछ। मलाई त अचेल त जुका लाग्दैन होला जस्तो लागिरहेको थियो, तर जुका लाग्ने रहेछ। यहाँ जुकाले खाइरहेको छ नि भगवान्। कसरी टार्नु, के गर्नु र नि, खाइहालेछ।
ल भाइ, एकछिन बस्नु पर्यो भनेको थिएँ, अब चाहिँ म नबस्ने भएँ। यो फलैजामा जुका लाग्ने रहेछ। म चाहिँ बाटो लागेँ, डरले मरेँ। अब चाहिँ म कागते गाउँ प्रवेश गर्छु। अब यस्तो स्पिड खुट्टा चाल्छु नि, जुका लाग्ने रहेछ। र म चाहिँ अहिले कागते आइपुगेँ है। धान पुरै पहेँलै पाकिसकेको रहेछ, छेउछेउमा भटमास रहेछ आलीमा, माथि माथि कोदोहरू पनि पाक्न लागेको। एकदम राम्रो ठाउँ भइरहेको रहेछ। अहिले चाहिँ धानहरू पाकेर पानी परेको परेछ ननस्टप, कपडा भिजेर जुका लागेर ढुट्टो भइसक्यो। र कागतेमा लखर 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 एक्लै हिँड्दैछु म चाहिँ। उयो पल्लोपट्टि सर्टकट बाटो त थियो बाँसघारीको छेउबाट, अलि कस्तो कस्तो डर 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 लागे जस्तो भयो, अनि म चाहिँ रोडै घुमेँ। अन्त माथिको त्यत्रो त्यत्रो अँधेरो जङ्गल त एक्लै काटेर आएँ। अनि हिँडिँदैछ। यो चाहिँ घाम लाग्नु हो भने चाहिँ काट्ने बेला भइहालेको धान रहेछ। यता चाहिँ सबै बोट पनि होचो होचो डल्ले डल्ले बाला भएको धान रहेछ। हावापानीले पनि नलडाउने खाले। यतादेखि बाटो चाहिँ छ छनु चाहिँ। यहाँ मुनि चाहिँ ड्याङमा मुला पलाइसकेछ। यस्तो मजाले ड्याङमा रोप्नु भएको रहेछ। छाता पनि चुइनु थाल्यो, गाह्रो छ। पानी त त्यस्तो ठुलो परेको होइन, तर छाता पनि चुइनु थालिसक्यो। मैले चाहिँ अघिसम्म चाहिँ सर्टकट सर्टकट बाटोहरू पनि झर्दै थिएँ, अनि जुकाले खाएपछि चाहिँ अलिक सर्टकट बाटो हिँड्न डर लाग्यो, घारीघुरी हुन्छ, त्यही भएर म चाहिँ रोडै रोड घुम्दैछु अहिले चाहिँ। अब कतिखेर पुग्ने हो रोड घुमेर झन्। यतातिर चाहिँ सबै कोदो पनि पाकिसकेछ, यताउँदो पनि कोदो। र म चाहिँ अहिले चुच्चे ढुङ्गा चोक आइपुगिसकेँ। यो चाहिँ चुच्चे ढुङ्गा चोक आइपुग्यो यसरी। र म चाहिँ अब जिरो पोइन्ट आइपुग्न आँटेको छु। पहिला हामी यो भिरको बाटो बाटो हुँदै घर जान्थ्यौँ, अनि म चाहिँ सर्टकट बाटो हिँड्छु आज, लामो हिँड्दिनँ भनेर अर्कै बाटो हिँडेको त भरे रोडै रोड घुम्ने बाटो हिँडेँ। अनि म रोडै रोड घुमेर पनि अब चाहिँ जिरो पोइन्ट आइपुग्न आँटिसकेँ। म अरू बेला मामा घरबाट खातबारी जाँदा, खातबारीबाट मामा घर आउँदाखेरि चाहिँ यहाँ जिरो पोइन्टमा ओर्लिनुपर्छ, अनि त्यहाँदेखि भित्रपट्टि हिँड्नुपर्छ अलिकति। तर आज चाहिँ म कागते हुँदै हुँदै हिँडेको त जिरो पोइन्टको बाटो हिँड्दै हिँड्दै आएछु। अलि ओह्रो आएपछि मात्रै पो थाहा भयो। फेरि धानबारीको बाटो हिँड्नु पर्थ्यो, अनि सितै सित पनि त्यसै माथि भिजेको कपडा अनि जुका सम्झेर पनि बाटै बाटो घुमियो। घुम्दै घुम्दै जिरो पोइन्ट पनि आइपुग्यो। ल, यो जिरो पोइन्टदेखि अलि उता यो हाम्रो नेवार खेत कि के भन्छ, यस्तै के नाम भन्छ, तर त्यहाँनिर चाहिँ हरेक महिनाको 1 गते र 15 गते बजार लाग्थ्यो। आज चाहिँ कतिको बजार लागेछ त, पानीले गर्दा लागेन कि, अलिअलि त छ रहेछ। अब जाउँ न त बजार नजिकबाटै हेरौँ। ल, जिरो पोइन्ट। र यहाँ जिरो पोइन्टबाट उता हाम्रो घर बाक्सिदा जाने बाटो, अनि यता चाहिँ हाम्रो मामा घर जाने बाटो, अनि म अघि हिँड्दै आएको बाटो चाहिँ खातबारी जाने बाटो भयो। र पानी चाहिँ रोक्ने नाम लिएको छैन, हिँडिँदैछ। यो झोलाको प्लास्टिक पनि भिजेर कपडा भिज्न आँटिसके जस्तो छ। ल, अब बजार चाहिँ अलिअलि मात्रै लागेको रहेछ यो चोटि चाहिँ। आज एकादशी पनि, त्यही माथि 15 गते, बजार ठुलै लाग्थ्यो होला पानी नपरेको भए चाहिँ। पानी परेकोले अलिअलि मात्रै लागेछ। यति मात्रै हो बजार आज। अरू बेला चाहिँ ठुलो बजार लाग्छ अरे, यहाँनिर धेरै मान्छे आउनुहुन्थ्यो अरे, धेरै ठाउँको। आज चाहिँ सानो तिनो लागेको रहेछ। ल, अब चाहिँ मामा घर आइपुग्न लाग्यो। दसैँ बेला चाहिँ यहाँनिर पिङ पनि थाप्नुहुन्छ। आज त यति मात्रै रहेछ बजार। यहाँ भैँसी पनि काटिसक्नु भएछ क्या हो, करङ सरङ कुकुरले टोक्दैछ। ऊ अब चाहिँ मेरो मामा घर आइपुग्न आँट्यो है। अब भान्जी मामा घर पुग्न आँट्यो। र म चाहिँ फाइनल्ली मामा घरको एकदमै नजिक पुगिसकेको छु। अब चाहिँ म तपाईँहरूलाई मेरो मामा घर देखाउँदैछु। र यो चाहिँ मेरो मामा घर, पल्लोपट्टिको घर चाहिँ मेरो माइला मामाको घर, अनि वल्लोपट्टिको घर चाहिँ मेरो कान्छा मामाको घर। र म चाहिँ मामा घर आइपुगेँ। कताबाट जाऊँ, दुइटै आँगन पुग्ने गरी जानु पऱ्यो एकैचोटि। हेट्ट। यो सेतो देखिएको मेरो कान्छा मामाको घर, उयो पल्लो देखिएको मेरो माइला मामाको घर, दुइटै मामा घरको एउटै आँगन मामा घर। ल, झोला चाहिँ यसरी प्याकिङ थियो, अब अनबक्सिङ गर्ने हो। मेरो मामा घरमा चाहिँ यहाँ भैँसी रहेछ, यो भैँसी चाहिँ ब्याउन आँटेको। यता मेरो मामा अनि यहाँ बाख्रा। भोलिदेखि चाहिँ पक्कै घाम लाग्छ है। मामा घरको बजार आज त पानीले बजार पनि सानो लागेछ। हेर्नु त नाना, कस्तो राम्रो देखिएको। बजार चाहिँ यस्तो लागिरहेको रहेछ। जतै गए नि माछाको बजार, तर अलि आलो रहेछ यो त, गरौँ न गरौँ त छ। दिन उग्री गएको थियो, फेरि हुस्से आयो। यहाँ चाहिँ सरुवा, रक्सी, सेलरोटी, पानीपुरी, चटपटे सबै थोक पाउँदो रहेछ। अनि अर्ग्यानिक सब्जीहरू, तिते करेला, बोडीहरू, सागहरू, टमाटरहरू पनि पाउने रहेछ, अम्बकहरू रहेछ। तर आज चाहिँ पानी परेकोले बजार चाहिँ सानो रहेछ, अरू बेला चाहिँ अलिक ठुलै लाग्थ्यो अरे। अब चाहिँ हामी चटपटे खान आँटेको। यहाँनिर चाहिँ चटपटे बनाइदिँदै हुनुहुन्छ, चटपटेको वेटिङमा। चटपटे आयो, अब चटपटे खाने हो। ट्राई गर्नु न, सुरु गरौँ न अब।
चटपटे खान आउनु है बेबी। मन पराउनु
कति बज्यो?
3 बज्न आँट्यो बेबी।
ल, चटपटे पनि खाइसक्यो। सबै मामा, माइजू, चुचु, पिपीहरू हुनुहुन्छ बजारमा चाहिँ। र तिते करेला किनेँ मैले चाहिँ 1 केजी। नाना, हाम्रो करेला रेडी, मैले किनेँ। अनि प्रेसरले खानुहुन्छ अरे, अनि हामी दुईटामै मिलिमिली खानुपर्छ। डुनट लैजाउँ न त, डुनट, समोसा, डुनटै लैजाउँ न त है। तर समोसा नि त्यस्तो धेरै चिल्लो छ जस्तो छैन। बस्दिउँ न त। ओहो, मखमली फुल त अहिले पो राम्रो फुलेको रहेछ त हो। अब हामी चाहिँ इस्कुस खाने हो, इस्कुस इस्कुस खाने हो, इस्कुस इस्कुस। Thank you. Organic यो चिज चाहिँ खान पाइन्छ क्या, अर्ग्यानिक खानेकुरा खाने, अर्ग्यानिक। गाउँघर आएपछि यो चाहिँ मजा, यस्तो छिप्पिएको इस्कुस फक फक। अर्ग्यानिक हानिँदैछ। कसलाई? उयो होइन, अलि तातो तातो इस्कुस खाँदै हिँड्ने। अर्ग्यानिक। म झन् डल्लै छ त। र म चाहिँ मामा घरको बजार पनि गएँ, चटपटे खाएर आएँ। अरू कुरा चाहिँ त्यस्तै हो। मामा घरको सुँगुर चाहिँ यो हाम्रो माइला मामाहरूको सुँगुर कत्रो हो सुँगुर पनि। उता कान्छा मामाहरूको यत्रै छ। यता कोदो काँचै, यता पाकिसकेछ। अब यहाँबाट मामा घर देखाउँदै मेरो भ्लग चाहिँ आज इन्ड गर्नुपर्छ। अब चाहिँ भ्लग गर्दै हिँडेर हुँदैन।
अघि त बजारमा नि बोल्न लाज लाज लाग्यो। ल, म चाहिँ अहिले मामा घरको बारीमा आइपुगेको छु। अनि टक्क बजार गएर आएर हिँडेर गर्मी गर्मी पनि भयो। अनि मैले तातो ल्यानो कपडा पनि खोलेँ। अनि यहाँ चाहिँ हाम्रो मामा घर मजाले देखिन्छ यहाँबाट चाहिँ। यो चाहिँ मेरो कान्छा मामाको घर, यो चाहिँ मेरो माइला मामाको घर। अनि मामा घर आइपुगेर खाना खाएँ। खाना खाइसक्ने बित्तिकै बजार गएँ। अनि बजार जाने बित्तिकै चटपटे खाएँ। चटपटे खाएर दुनो तिते करेला बोकेर घर आएँ। अनि फेरि आउँदै गर्दा बाटोमा इस्कुस पाइयो, दाजुहरूको घरमा इस्कुस पनि खायौँ। यति हेभी खाइयो, यति हेभी खाइयो, अब चाहिँ हलचल गर्न गाह्रो भइरहेछ। र अब मेरो आजको दिन चाहिँ यस्तै रह्यो। बाटोमा गाह्रो गाह्रो हुँदै दुःख दुःख गर्दै आइपुग्यो। एक दुई ठाउँ त गाह्रो गाह्रो भन्दा नि निकै नै गाह्रो भएको थियो। गाडीमा चढेर त्यो बाटोको पहिरो हेर्दा जति डर लागिरहेको थियो, ओर्लेर त्यो गाडीलाई डिलमा हेर्दा झन् धेरै डर लागिरहेको थियो। अनि त्यस्तो त्यस्तै गर्दै गाडी पनि निस्क्यो। अनि ओह्रालो कालो अँधेरो जङ्गल पनि एक्लै डराउँदै डराउँदै हिँड्दै ओर्दै म चाहिँ मामा घर आइपुगेँ। र आजको मेरो दिन चाहिँ यस्तै भयो। र अब चाहिँ मैले मेरो भ्लग पनि इन्ड गर्ने बेला भइसक्यो। अब योभन्दा उता चाहिँ म भ्लग गर्न सक्दिनँ, किनकि म घरमै हुन्छु। घरमा अब केही गरिँदैन, सुतिन्छ मात्रै, सुतेको के भ्लग गर्नु भन्दै आजको मेरो भ्लग पनि म यहीँ इन्ड गर्न चाहन्छु। र यो मेरो पुरा भिडियो हेरेर मलाई साथ दिनुहोला भन्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न मिल्छ सबै गरिदिनु होला भन्दै मेरो यो अर्को भ्लग पनि म यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching.